आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम the second पेजको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी एकजना कला पारखी कला साधकसँग कुराकानी गर्दैछौँ। उहाँ रङ्गकर्मी हुनुहुन्छ, लेखक हुनुहुन्छ। उहाँको सिङ्गो जिन्दगी नै नाटकमा र लेखनमा, चिन्तनमा, अभिनयमा, निर्देशनमा बितेको छ भन्दा अत्युक्ति हुँदैन। धेरैले सुनेको नाम, धेरैले चिनेको व्यक्ति रङ्गकर्मी अशेष मल्ल। उहाँको कुरा गर्दा उहाँ धनकुटामा जन्मिनुभयो, अहिले त काठमाडौँ बस्नुहुन्छ। उहाँले सानै उमेरदेखि नै रङ्गमञ्चमा आफ्नो पाइला चाल्न सुरु गर्नुभयो, पछि लेख्न पनि थाल्नुभयो, लेखक र रङ्गकर्मी दुवै बन्नुभयो। तर पनि नेपालमा सडक नाटकको सुरुवात गर्ने सुरुवातकर्ताको रूपमा उहाँ परिचित हुनुहुन्छ। सडकमै नाटक, अभिनयद्वारा सबै कुरा बताउने कति गाह्रो कुरा, तर उहाँले त्यसलाई यति कलात्मक बनाउनु भयो जसले अहिले पनि देशका कुना कुनामा स्थान पाइरहेको छ। तिनै रङ्गकर्मी अशेष मल्लसँग आज संवाद गर्दैछौँ। स्वागत छ, नमस्कार।
नमस्कार।
धनकुटामा जन्मिनुभयो, यहाँको हजुरबुवादेखि जुत्ता व्यापारी हुनुहुन्थ्यो। हजुरबुवा बुवाहरू जुत्ता व्यापारी बनोस् छोरो नाति भन्ने सोच्नुहुन्थ्यो, तर यहाँलाई फेरि उता रङ्गमञ्चतिर इन्ट्रेस्ट जाग्यो होइन। सानै हुँदा स्कुल पढ्दा तुवालोले ढाकेको बस्ती भन्ने नाटक लेखेर त्यहाँ देखाउनु पनि भयो होइन। अनि पछि काठमाडौँ आउनुभयो। त्यो जिन्दगी र यो जिन्दगी यसो तुलना गर्दा कहिले नोस्टाल्जिक भइन्छ नि, त्यो घरमा बसेर यसो अब त रिटायर हुनुभयो, यसो बसेर सोचिन्छ होला कहिलेकाहीँ है ती दिन पनि थिए भन्दाखेरि कस्तो याद आउँछ, खास याद आउने कुराहरू के छन् त्यो बेलाका?
होइन, कस्तो रमाइलो कुरा के, मलाई एकपटक चाहिँ यो 2-3 वर्ष अगाडि त्यो तुवालोले ढाकेको बस्ती आजभन्दा झन्डै झन्डै 46-47 वर्ष अगाडि लेखेको मैले होइन।
अनि अनि
अनि त्यो नाटक अर्को कुनै एउटा ग्रुपले मञ्चन गर्दै थियो, मलाई हेर्न बोलायो। मैले हेरेँ, म आफै छक्क परेँ, मैले लेखेको हो यो, किन त्यसको भाषा, त्यसको शैली, त्यसको कथा देशमा यति परिवर्तन भइसकेछ नि।
अह अह
अनि म त त्यहाँ पुगेँ, अब कति कैयौँ शब्दहरू छन् नि हराइसक्यो हामीले बोल्ने शब्दहरू।
हो नि, हो।
अनि मैले पनि लेखेको हो यो, मैले के लेखेको त्यस्तो लागेको थियो होइन। र अवश्य पनि आफ्नै कृति हेर्दाखेरि एउटा हिस्ट्री, इतिहास छ नि, इतिहासमा पुगिँदो रहेछ। अनि आफैलाई अचम्म लाग्छ, एउटा क्रम हो नि त जिन्दगीको।
रङ्गकर्मी नभइदिएको भए व्यापारी बन्ने सम्भावना प्रबल देखियो
होइन, रङ्गकर्मी नभए म त कृषक हुन्थेँ।
हो र?
मेरो रङ्गकर्मपछि मेरो सबभन्दा मलाई रुचि लाग्ने चिज चाहिँ कृषि हो।
कृषि है। अहिले धनकुटा जानुहुन्छ बेला बेला
एकदमै कमै जान्छु।
है?
हजुर,
यहाँहरूको फेरि पारिवारिक पृष्ठभूमि अलि त्यो अर्कै छ। मल्लहरू काठमाडौँमा, भक्तपुरमा होइन, पृथ्वीनारायण शाहबाट लखेटिएपछि कोही कहाँ कोही कहाँ पुग्ने क्रममा यहाँको पुर्खा धनकुटा पुग्नु भएको होइन।
हजुर, हो,
धेरै दुःख गर्नुभयो उहाँले त्यहाँ होइन, 11औँ पुस्ता अगाडि होइन।
त्यो 11 पुस्ता अगाडि।
त्यसपछि यहाँसम्म आउँदाखेरि त अब बुवा हजुरबुवा त व्यापारी भइसक्नु भएको थियो।
हो,
ती सुन्तलाका बोटहरू धनकुटाका होइन, सुन्तलाको लागि प्रख्यात हो नि धनकुटा होइन।
हजुर, एकदमै हो,
अनि त्यो नाटक गर्दाखेरिको क्षण स्कुलमा होइन, त्यो नाटक गर्दाखेरिको क्षण के यहाँले धेरै समय लगाएर महिनौ लगाएर नाटक लेख्नुभयो, अनि त्यसपछि त्यो नाटक देखाइयो, अनि त्यो नाटक गर्दाखेरिको क्षण सम्झिँदाखेरि अहिले कस्तो अनुभूति हुन्छ?
हजुर हजुर। यो हेर्नुहोस्, म अहिले आफ्नो जीवनलाई पछाडि फर्केर हेर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि, हामी जन्मिनुभन्दा अगाडि हाम्रो स्क्रिप्ट छ नि, पटकथा, कसैले चाहे ईश्वर भनौँ कसैले लेखिसकेको हुँदो रहेछ। अनि अहिले चाहिँ मैले गरेको जस्तो लाग्दो रहेछ, त्यो होइन होइन। मेरो स्क्रिप्टमा, तपाईँको स्क्रिप्टमा पनि यहाँ बस्नु थियो, मेरो स्क्रिप्टमा पनि यहाँ बस्नु थियो। र त्यो एउटा क्षण कस्तो भने म आफै पनि अचम्म लाग्छ मलाई। म चाहिँ जस्तो कि भनौँ न, मैले बिए पास गरिसकेको थिएँ। अनि अबको फ्युचरमा चाहिँ के गर्ने भन्ने एउटा मा थियो। र हामीले धनकुटामा एउटा संस्था खोलेको थियौँ नाटकको, नाटक रेगुलर नाटक गर्थ्यौँ अरूहरूको के। अनि मैले त्योभन्दा अगाडि एउटा सानो पत्रिका निकालिसकेको थिएँ, कथा कविता लेख्थेँ।
हो।
अनि मेरो साथीहरूले के भन्यो भने, तिमी चाहिँ कथा लेख्छौ, कविता लेख्छौ, अब नाटक पनि लेख न, अर्काको नाटक कति गर्ने भने। मैले नाटक लेख्न सुरु गरिसकेको थिइनँ, के लेख्ने होला भनेर मलाई एकदम त्यो लागिरहन्थ्यो। अनि एक बिहान अचानक मेरो दिमागमा आयो र खरखर लेखेँ। अब त्यो क्षण म सम्झिन्छु कि नाटक लेख्दाखेरि, अहिले लेख्दाखेरि पुरा प्लान गर्नुपर्छ, प्लान नगरी हुँदैन। तर त्यसलाई प्लान नसलान भर्खर एक पेज लेख्यो।
जे आयो त्यो सुरु गरियो।
अब त्यो बेला फोटोकपी पनि थिएन, कम्प्युटर केही थिएन नि त। अनि मेरो एउटा साथी चाहिँ टाइपिस्ट थियो कि कुनै अफिसमा, अनि म 2 पेज लेख्थेँ, उसले लिएर जान्थ्यो, टाइप गर्थ्यो, फेरि अर्को 2 पेज लेख्थेँ अनि उसले टाइप गर्थ्यो।
हो।
यसरी मैले फेरि पढ्नु पनि नपाइकन उसले टाइप गरिसकेपछि 8औँ कि 9औँ दिनमा हामी बस्यौँ। अनि आफूले लेखेको नाटक पढ्दा ए यस्तो पो लेखेको छु, आनन्द लाग्यो।
आनन्द लाग्यो त्यो बेलामा है।
त्यो नाटक चाहिँ हामीले त्यहाँ मञ्चन गऱ्यौँ। त्यसको प्रमुख भूमिका मै थिएँ र उपेन्द्र दुखी भन्ने मेरो गुरु, उहाँ चाहिँ निर्देशक हुनुहुन्थ्यो। त्यो नाटक त्यहाँ मञ्चन गऱ्यौँ। त्यही नाटक काठमाडौँ लिएर आयौँ, एकाडेमीमा देखायौँ, एक महिना चल्यो।
एक महिना चल्यो है।
त्यसपछि हामी सबै साथीहरू धनकुटा फर्के, म फर्केँ। त्यहाँदेखि म यहीँको यहीँ छु। अहिले यो कुरा होइन, त्यो 35 सालको कुरा हेर्नुहोस् है।
35 साल। त्यो बेलामा आफन्त पनि कोही थिएन काठमाडौँमा है।
भनेपछि कोही पनि थिएन, एकजना मेरो काका हुनुहुन्थ्यो, बस त्यही हुनुहुन्थ्यो। मैले अहिले तपाईँ जोड्न चाहन्छु, किनभने त्यो स्क्रिप्ट राइटरलाई मलाई त्यहाँबाट उठाएर यहाँ ल्याउनु थियो, अनि त्यो नाटक पनि मैले लेखेको होइन, उसैले लेखेको, मलाई लेख्न लगाएको हो। ल यो कुरो सत्य हो।
विलियम सेक्सपियरले भन्नुभएको कुरा मिल्यो त्यहाँ, यो जिन्दगी एउटा नाटक हो, रङ्गमञ्च हाम्रो यो संसार चाहिँ रङ्गमञ्च हो होइन, ईश्वर चाहिँ त्यसको निर्देशक हो, हामी अभिनेता मात्रै हौँ होइन, ठ्याक्कै मिल्यो है।
हो, एकदमै हो। त्यो जसले म भन्छ नि ऊ चाहिँ दया लाग्छ। कहाँ म भन्ने तत्त्व नै छैन। म एउटा जोडौँ यहाँभित्र, मेरो गुरु हुनुहुन्थ्यो के, एक दिन मलाई हिरालाल भन्ते हुनुहुन्थ्यो, अहिले बित्नुभयो।
है प्लिज।
एक दिन मलाई के भन्नुभयो भने, ए यो के हो भन्दा आँखा भन्यो, यो के हो भन्दा कान, यो के हो औँला, यो के हो खुट्टा, त्यसो भए अशेष मल्ल कहाँ छ देखा, कहीँ छैन। अनि घमण्ड गर्छस्, कहीँ छैन अशेष मल्ल, तँ अशेष मल्ल नै होइनस्, तँभित्र त खोज कहाँ छ, तँ अशेष मल्लभित्र के छ खोज भन्नुभएको थियो कि।
इन्ट्रेस्टिङ हो नि।
त्यो कुरोले मलाई यति झड्का हान्यो नि, वास्तविक चाहिँ त्यो रहेछ कि।
यहाँले कतै कतै अन्तर्वार्तामा पनि भन्नुभएको छ, जस्तै नाटक भनेको पञ्चम वेद हो होइन, चारवटा वेदभन्दा अर्कै छुट्टै वेद हो, यसमा रस पनि हुन्छ, यसमा रङ पनि हुन्छ होइन, यसमा सङ्गीत हुन्छ, यसमा संसार हुन्छ, यो छुट्टै हो भन्नुभएको थियो नि, यो ठ्याक्कै मिल्यो त्यसमा?
होइन, त्यो मैले भनेको होइन, यो चाहिँ पञ्चम वेद भनेर यो पूर्वीय हाम्रो दर्शनले भनेको। के भनिन्छ भने ब्रह्माजीलाई आज्ञा भयो कि यो संसारमा सब चिज छ तर मनोरञ्जनको साधन भएन, के गर्ने भन्दा लौ त भनेर यो नाटक दिएको भनेर भनिन्छ। र आचार्य भरत मुनि भन्ने चौथो फोर्थ सेन्चुरी भनौँ न, अहिले 21औँ शताब्दी होइन, अहिले फोर्थ सेन्चुरीमा त्यो भरतले नाट्यशास्त्र लेखेर त्यो ब्रह्माजीले लेख्न अराए भन्छन् के, त्यो हो पनि जस्तो लाग्छ।
हो
किन त्यति बेला न युनिभर्सिटी, न स्कुल, न कलेज, आजका कैयौँ युरोपका देश पनि थिएनन्।
हो त नि, न कम्प्युटर।
त्यो बेला नाट्यशास्त्र भन्ने एउटा भरतको नाट्यशास्त्र भन्ने किताब छ, अद्भुत छ। त्यो अद्भुत भनेको मतलब त्यहाँ चाहिँ अभिनय कसरी गर्ने, अभिनयका तत्त्वहरू के छन्, यो हाम्रो पुरा शरीर बडीको चाहिँ आँखाको चाहिँ 32वटा के अरे यसको अभिनयका उहरू हुन्छन्, माथि हेऱ्यो एउटा, तल हेऱ्यो एउटा, यी हातका मुद्राहरूको तमाम कुराहरू त्यो किताबमा कसरी सम्भव भयो भन्नुहोस् त? कसले लेख्यो त्यो किताब त्यो बेला चौथौँ शताब्दीमा?
त्यही त है।
त्यस कारणले यो जुन पञ्चम वेद भन्यो नि, रङ्गमञ्चको नाटक चाहिँ पञ्चम वेद हो। अब यसमा अलिकति म जोडौँ। अब कस्तो हुन्छ भने यो आर्ट, अब यो अहिले मोडर्न आर्टको रूपमा हेर्दाखेरि पनि आर्ट भनेर चाहिँ कस्तो हुन्छ भने ललित कला भन्छ नि, फाइन आर्ट, ललित कला चित्रकला भयो, मूर्तिकला भयो, वास्तुकला, जस्तो कृष्ण मन्दिर त्यो पनि कला नै हो, त्यो त वास्तुकला हो, त्यो एउटा ललित कला भयो त्यो।
फाइन आर्ट हो हो
त्यस्तै साहित्य कला, कथा, कविता, उपन्यास आदि।
हो
अर्को चाहिँ पर्फर्मिङ आर्ट, प्रस्तुत कला, त्यो भनेको चाहिँ नाटक हो।
प्रस्तुति।
अनि महत्त्वपूर्ण कुरा के भन्दा नाटकमा चाहिँ के हुन्छ भने कविता कविता मात्रै हुन्छ, रङ चित्रमा रङ मात्रै हुन्छ, हेर्नुहोस् है, वास्तुकलामा वास्तुकला मात्रै हुन्छ, कवितामा कविता मात्रै हुन्छ, उपन्यासमा उपन्यास मात्रै हुन्छ। तर नाटकमा कविता पनि हुन्छ, कथा पनि हुन्छ, सङ्गीत पनि हुन्छ, रङ पनि हुन्छ, विविध कुरा हो। यसमा चाहिँ यो पर्फर्मिङ आर्टमा यो संयुक्त कला, कोलाबोरेट आर्ट भन्छ के हो, सबै कला हुन्छ। त्यस कारणले यो पञ्चम वेद हो। जीवन पनि हुन्छ, जगत पनि हुन्छ, के हुँदैन।
त्यही भएर रङ्गमञ्चमा रङ्गकर्ममा आनन्द लिने व्यक्ति, त्यसको रसमा भिजेको व्यक्ति, त्यसलाई बुझेको व्यक्ति करोड पर्ने गाडी चढ्छ, 5 स्टार होटलमा 7 स्टारमा गएर खान्छ, अनि थिएटरमा नाटक हेर्न जान्छ, जहाँ ती ठुला ठुला सोफा पनि हुँदैनन्, त्यहाँ त्यस्तो बास्नादार कुनै खानेकुरा पनि हुँदैन, वरिपरि कालो पर्दा हुन्छ, सामान्य कुर्सी हुन्छन्, अगाडि स्टेज हुन्छ, केही हुँदैन, त्यहाँ महँगा महँगा प्रपर्टी पनि केही हुँदैन, त्यहाँ अभिनय हुन्छ, वास्तविक अभिनय त्यहाँ हुन्छ। त्यसकारण त्यो व्यक्ति त्यहाँ ती सुविधा सम्पन्न विलासी ठाउँहरूभन्दा त्यहाँ बढी रमाउँछ। सर्वनाम थिएटर त्यही भएर जन्मेको होइन त।
पक्कै पनि हो। यो कस्तो भने म कतै सुनेको थिएँ कि युरोप कुनै सहरको परिकल्पना गर्नु पर्यो भने इन्जिनियरले कोर्छ नि त,
हो
कहाँ बाटोघाटो बनाउने, कहाँ घर बनाउने, सबभन्दा पहिले चाहिँ कहाँ चाहिँ आर्ट ग्यालरी बनाउने, कहाँ थिएटर बनाउने, कहाँ यो म्युजियम बनाउने, पहिलो त्यो बनाएपछि मात्रै अरू अरूको चाहिँ संरचना बनाउँछन् भनेर सुनेको थिएँ।
हो
किनभने उनीहरू के भन्छन् भने जुन सहरमा थिएटर छैन त्यो असभ्य सहर हो। मलाई यो गडिरहेको थियो कि, अनि मेरो चाहिँ एउटा कल्पना सपना के थियो भने काठमाडौँमा कमसेकम एउटा थिएटर चाहिँ हुनुपर्छ
है, थिएटर बनाउने
भनेर एउटा सपना थियो, जुन चाहिँ पुरा भयो।
कसैसँग पनि कुनै सहयोग नलिकन बनाउनु भयो होइन। त्यहाँ हामी धेरै नाटक हेर्न जान्छौँ, आनन्द हामी लिन्छौँ होइन, भेट्छौँ यहाँलाई, यहाँ जस्तै रङ्गकर्मीहरूलाई आनन्द लाग्छ। यो सडक नाटकको कुरा गरौँ न, सडक नाटकको कुरा गर्नैपर्छ यहाँसँग कुरा गरेपछि है। सडक नाटक कसरी जन्मियो भन्दाखेरि अभावले जन्मियो होइन।
अभावले जन्मियो।
अभावमै कला हुन्छ, अभावमै सिर्जना हुन्छ, त्यसमै एउटा आशा हुन्छ होइन। यो सडक नाटकको सुरुवात गर्दाखेरिका दिनहरू, ती दिनहरू, त्यो बेला भोग्नु परेका पीडाहरू, त्यो बुझाउन, मान्छेलाई बुझाउन गाह्रो भएको कुरा पनि पक्कै होला होइन।
हजुर
त्यसपछि मान्छेले मन पराएपछिको आनन्द होइन, त्यो नोस्टाल्जिक हुँदाखेरि के छ त्यसको स्मरण?
हजुर। होइन, यो यस्तो छ, म चाहिँ के भन्दाखेरि अहिले भनौँ अभाव भन्यो नि, मलाई यो विदेशमा जाँदाखेरि त्यहाँ सोध्ने क्वेसन पनि यही हो कि तिमीले थिएटरको कुन स्कुलमा पढेको हो भन्छ, म अभावको स्कुलमा भन्छु कि, किन अभावले सिकाउँदो रहेछ, धेरै चिज सिकाउँछ। अभाव इन the sense कि जति बेला हामीले रङ्गमञ्चमा नाटक गर्न मन लाग्थ्यो, हामीसँग रङ्गमञ्च हुँदैन थियो। किन हुँदैन थियो भन्दाखेरि दुईवटा कारणले हुँदैन थियो। एउटा कारण चाहिँ हामीसँग अर्थ अभाव थियो, पैसाको अभाव होइन। यहाँको त्यति बेलाको काठमाडौँमा भनेको एउटा एकाडेमी, अर्को सभागृह, नाचघर, त्यहाँ तिर्ने पैसा पनि हुँदैन थियो नि त हामी विद्यार्थीहरूसँग।
हो हो
एउटा त्यो समस्या। अर्को भनेको के भन्दाखेरि हामीलाई अलिकति परिवर्तन चाहनेलाई त्यति बेलाको पञ्चायती व्यवस्थाले अवरोध खडा गर्थ्यो होइन।
हो
सेन्सर, नाटक सेन्सर गर्नुपर्ने, नाटक गर्दा गर्दै कैयौँ पटक हामीलाई पिटाइ खाएको अवस्था आदि इत्यादिले गर्दाखेरि अब मलाई के लाग्यो भने नाटक भनेको के रङ्गमञ्चमा मात्रै हुन्छ त?
हो नि।
यो लाइट, साउन्ड, म्युजिक, यो स्टेजै चाहिन्छ त? के हो नाटक भनेको के हो भन्दाखेरि नाटक भनेको दृश्य विधा हो। हामी यो पर्फर्मिङ हो नि त, प्रस्तुत गर्ने हो नि त। प्रस्तुत कसले गर्छ भन्दाखेरि हाम्रो शरीरले गर्छ नि त, हाम्रो बडीले गर्छ नि। यो बडीले जे पनि गर्न सक्दो रहेछ, त्यसको लागि स्टेज नै चाहिँदो रहेछ। अनि मलाई के लाग्यो भने रङ्गमञ्चको जुन यो सीमा हुन्छ त्यसमा नाटक बाँधिँदैन, नाटक प्रस्तुति स्वयंले रङ्गमञ्च निर्माण गर्छ। यहीँ पनि टेबलमाथि अहिले म उभिएर मैले यहीँ अभिनय गरेँ भने यही रङ्गमञ्च हो नि, जहाँ पनि हुनसक्छ।
हो
लाइटको आवश्यकता छैन, म्युजिकको आवश्यकता छैन। अहिले नै जस्तो पानी परे जस्तो गरेँ भने पानी परेको आभास दिएँ नि त मैले, गर्ने त यो शरीर हो नि त, जहाँ पनि गर्न सक्छु भन्दा किन सडकमा नजाने?
हो
कुनै पनि सडक, कुनै पनि किनारा रङ्गमञ्च क्रिएट, रङ्गमञ्च त क्रिएट गर्ने कुरा रहेछ, क्रिएसन।
हो
त्यस कारणले त्यो क्रिएट गर्ने क्रममा सडकमा पुगिएछ।
है। त्यस सडकले शिखरमा पुर्यायो।
शिखरमा पुऱ्याएको पुऱ्याएन, तर त्यो हेर्नुहोस् न, अहिले मलाई खुसी के लाग्छ भने नेपालभरि कहीँ न कहीँ आज सडक नाटक भइरहेछ।
हो, भइरहेकै छ।
किनभने रङ्गमञ्च छैन। अब रङ्गमञ्च भन्ने बित्तिकै एउटा हल चाहियो, लाइट चाहियो, यो दिमागमा हुन्छ नि।
हो नि, हो नि।
अनि त्यो गर्न मान्छेले चौतारामा पनि गर्न सक्छ, खेतको डिलमा पनि गर्न सक्छ, भइरहेछ।
हो हो
आफ्नो कुरो एक्सप्रेसन गर्ने हो नि।
हो। फेरि हामी यति आधुनिक हुँदै गयौँ कि हामीले आफूलाई यति आधुनिक ठान्दै गयौँ कि बनाउँदै गयौँ कि हामी भौतिक वस्तुहरूमा धेरै रमाउन थाल्यौँ, त्यतिर हरायौँ हामी, त्यतिर अल्मलियौँ हामी। त्यो भौतिक वस्तुमा आधुनिकतामा हराइरहेको अल्मलिएको बेलामा ट्याक्क यो सडक नाटकमा नेचुरल अभिनय देख्दाखेरि चाहिँ फरक खालको अनुभूति हुने क्या, त्योहरू पनि त्यसको महत्त्व छ। अहिले पछिल्लो समयमा झन् युवाले बुझ्दै गएको बढ्दै गएको जस्तो लाग्छ। त्यही भएर यहाँले भने त्यसका विभिन्न ठाउँहरूमा अहिले पनि सडक नाटक भइरहेछन्। विशेष गरी विभिन्न विषयमा चेतना जगाउने क्रममा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि ती सडक नाटक प्रयोग गरेको पनि हामी देख्छौँ होइन। यो डेफिनेटली युरोपको नि अनुभव यहाँसँग राम्रै छ होइन, पढाउन धेरै जानुभयो, अहिले पनि युरोप रसियासँग केही कोलाबोरेसन हुँदैछ यहाँको होइन। त्यो स्मरणहरू युरोप कसरी पुग्नुभयो, अन्त पुगेपछि केही स्मृतिहरू जसले यहाँलाई जिन्दगीमा केही सिकाए पनि यहाँले पनि केही सिकाउनु भयो होइन, ती स्मृतिहरू के छन्?
होइन, त्यो के भयो भने यो विभिन्न फेस्टिभलहरू हुन्छ नि, विश्वभरि नै रङ्गमञ्च नाटकको फेस्टिभलहरू उत्सवहरू भइरहन्छ, निम्तो आउँछ।
हो हो
त्यो निम्तो आउने क्रममा विभिन्न देशमा नाटक हामी गर्न जान्छौँ। अनि मलाई जहिले पनि एउटा के हुन्छ, हामी चाहिँ यो हाम्रो सानो देश, सानो भाषा, हाम्रो भाषा बुझ्दैन कसैले पनि।
हो
अब नेपाली भाषामा तपाईँ नाटक गर्नुहोस्, बुझ्दैन कोही पनि, कम्युनिकेट हुँदैन, बुझाउने त यो बडी मुभमेन्टहरू हो। अनि मलाई के लाग्यो भने बिना भाषा पनि नाटक लेख्न सकियो भने, गर्न सकियो भने सबैले बुझ्छन् भनेर केही नाटक मैले तयार पारेँ र विभिन्न देशमा देखाउने
साङ्केतिक मात्रै, त्यसमा भाषा छैन,
जस्तो 1-1.5 घन्टाको नाटक हुन्छ, त्यसमा साङ्केतिक पनि, जस्तो भनौँ एउटा मेरो बाँकी पृष्ठ भन्ने एउटा नाटक मैले लेखेको छु, त्यसमा चाहिँ सुरुदेखि अन्त्यसम्म पनि कुनै ऊ छैन, त्यहाँ संवाद छैन, खालि ऊ मात्रै छ, सङ्केतहरू मात्रै छन्।
संवाद छैन।
यो माओवादी आन्दोलनको क्रममा लेखेको, जस्तो पहाडमा एउटा चाहिँ परिवार हुन्छ, तिनीहरू चाहिँ बसाइँ सरेर उहाँ आउँछन्, के अरे तराईमा झर्छन्। अनि त्यो पहाडदेखि बसाइसम्म हिँडिरहेको दृश्यहरू छ त्यहाँ। त्यहाँ चाहिँ गोली चल्छ, त्यहाँ के अरे सैनिक र माओवादीको बिचमा युद्ध हुन्छ, त्यसको चोट, दुवैको लडाइँको चोट पर्ने त जनतालाई हो, त्यहाँ जनता मर्छ आदि इत्यादि यस्तै कथाहरू छ।
हो
यो विभिन्न देशमा देखाउने सन्दर्भमा ब्याङ्ककमा देखाउँदाखेरि त्यहाँ हल्यान्डको ग्रुप पनि आएको थियो। उनीहरूले मलाई नि अरे तेरो यो नाटक यस्तो रहेछ, यो चाहिँ कहाँ सिकेको तैँले यो भन्दा अभावको स्कुलमा भने नि मैले। अनि यो हल्यान्डमा लिएर आइज न भन्यो। लिएर आइज त भन्न सजिलो, यहाँबाट ग्रुप जाने कसरी, राज्यले केही हेर्दैन होइन, गाह्रो थियो।
हो
यही सन्दर्भमा चाहिँ अनि उनीहरूले मलाई चाहिँ यो यसको बारेमा एउटा वर्कसपको लागि बोलाएको थियो, त्यही सन्दर्भ त्यही थियो। अनि अब कस्तो हुन्छ भने हामीले गएर युरोपमा गएर नाटक सिकाउनु भनेको कठिन काम हो। हाम्रो आफ्नो कुरा सिकाउनु पऱ्यो नि, उसको कुरा सिकाउनु कुरा आएन।
हो
हाम्रो आफ्नो कुरा के हो भन्ने सन्दर्भमा अनि मलाई के लाग्यो भने हामीसँग त यति अथाह कुरा छ, जस्तो गौतम बुद्धको विपश्यना ध्यान, गौतम बुद्धले अष्टाङ्ग मार्ग भनेर चाहिँ प्रतिपादन गर्नुभएको छ।
हो नि।
अर्को हाम्रो चाहिँ पतञ्जलीको अष्टाङ्ग योग भन्ने छ, अनि हाम्रो भरतमुनिको नवरस छ। यसैलाई मिसाएर सासको माध्यमबाट हामीले भित्रबाट चाहिँ भावलाई बाहिर निकाल्न सकिँदो रहेछ भनेर विपश्यना ध्यानले जुन मलाई सिकायो, त्यसैलाई मैले रङ्गमञ्चको एउटा ध्यानाभिनय भनेर एउटा क्रिएसन
ध्यानाभिनय।
त्यही कुरा त्यहाँ सिकाउँदाखेरि उनीहरूलाई मन पर्यो। किन मन पर्यो भन्दाखेरि यो जस्तो हामीले एउटा एक्टरले अभिनय गर्दाखेरि यही सिनेमामा पनि डाइरेक्टरले के भन्छ भने भाव निकाल्न, भाव निकाल भन्छ।
हो हो
कसरी निकाल्छ भन्दैन उसले, भाव निकाल्न भन्छ। अब त्यो एक्टरले एउटा नयाँ केटो हुन्छ, नयाँ केटी हुन्छ, भाव निकाल भन्छ, कसरी निकाल्छ भन्दैन, किन उसलाई पनि थाहा छैन कसरी निकाल्ने, होइन।
कसरी निकाल्ने?
कसरी भन्दाखेरि यो विपश्यना ध्यानले मलाई के सिकायो भने ध्यान गर्दाखेरि विपश्यना ध्यानले के भन्छ, साक्षी भाव। तपाईँ आँखा बन्द गर्नुहोस् र आफैले आफूलाई साक्षी भावले हेर्नुहोस्। अर्थात् साक्षी भावले हेर्नुहोस् भनेको भन्दा हाम्रो सूक्ष्म शरीरभित्र अर्को कोही रहेछ के, जसले हामीलाई गाइड गरिरहेको हुन्छ। ल तपाईँले याद गर्नुभएको छ, मान्छेले हरेक पटक दुईवटा कुरा गर्छ। दुईवटा भने तपाईँ कोठाभित्र हुनुहुन्छ, बाहिर जुत्ता लाउनुहुन्छ, तपाईँलाई के लाग्छ भने बाहिर मैले जुत्ता लगाएँ, होइन, तपाईँभित्रको तपाईँले पहिला जुत्ता लगा भन्छ अनि लगाउँछ। त्यो लगा भन्ने को त? त्यो त यहीँभित्र छ।
हो
त्यो इमोसन्स भन्नुहोस्, भाव भन्नुहोस्, संवेदना भन्नुहोस्, त्यसलाई हेर भन्छ विपश्यना ध्यानले। जब हाम्रो एउटा एक्टरले, एउटा कलाकारले त्यो भित्रको त्यो भावलाई प्रकट गर्न सक्यो भने उसले राम्रो अभिनय गर्न सक्छ। र मलाई के लाग्यो भने एक्टिङ भनेको चाहिँ के हो भन्दाखेरि यो इमोसनको एक्सप्रेसन रहेछ, यो भावको प्रकटीकरण रहेछ। र त्यो भावलाई कसरी निकाल्ने भन्दाखेरि ध्यानद्वारा।
अर्थात् हाम्रो श्वासको माध्यमले हामी भित्रको, हामी हृदय चक्रभित्र रहेको जुन भाव छ त्यसलाई चाहिँ निकाल्न सकिँदो रहेछ। प्र्याक्टिस गरेँ अनि त्यही कुरा उनीहरूलाई भन्दाखेरि उनीहरूलाई चाहिँ मन पऱ्यो, अब मन पऱ्यो र बेला बेला बोलाउँछन् र म पनि मेरो विद्यार्थीहरूलाई यही सिकाउँछु।
मन पर्यो।
यसले गर्दा दुईवटा कुराहरू सँगसँगै, एउटा तपाईँको शरीर स्वस्थ रहन्छ, अर्को तपाईँ राम्रो एक्टिङ गर्न सक्नुहुन्छ।
भनेपछि ध्यान र अभिनयको अथवा कुनै पनि सिर्जनाको कलाको चाहिँ महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा आयो।
महत्त्वपूर्ण।
जस्तै यहाँले जतिखेर रङ्गमञ्चमा आफ्नो करियर सुरु गर्नुभयो, जतिखेर नाटकहरू गर्न सुरु गर्नुभयो, त्यो बेला नाटकबाट आउने पैसाले प्रशस्त हुँदैन थियो, पुग्दैन थियो बाँच्न है।
हजुर,
त्यो अत्यन्तै त्यो खालको समय थियो होइन।
हो,
अहिले त व्यावसायिक हुँदै गए नाटकहरू, व्यवसाय कति हुने कति नहुने, व्यावसायिक भाका कति सही छन् कति गलत छन्, त्यो अर्को बहसको पाटो हो, हामी अहिले त्यो बहसतिर नलागौँ। तर त्यसलाई कसरी मेन्टेन गर्नुभयो क्या? जस्तै धनकुटाबाट आउनुभयो, न घर थियो न केही थियो, एकजना आफन्त काका बाहेकहरू कोही हुन्न थियो होइन। त्यसलाई कसरी व्यावसायिक बन्नुभयो, कसरी सर्भाइभ गर्नुभयो? अनि अहिले हुन त पछि अब कलेज पढाउनु भयो, प्राध्यापनबाट अहिले रिटायर हुनुभयो होइन, अब बिहे गर्नुभयो, उहाँ पनि पढाउनुहुन्थ्यो होइन। अहिले फरक भयो समय, त्यो बेलाको समय छ नि केही वर्षहरू क्या, त्यसलाई व्यवसाय कसरी बनाउनु भयो, कसरी बनाउन सकिँदो रहेछ
होइन, व्यावसायिक भन्नु भने अहिले पनि रङ्गमञ्च व्यावसायिक हुन सकेको छैन, त्यो एउटा आफ्नो पाटो छ है।
है?
तर के भने जस्तो तपाईँले भन्नुभयो नि पैसाको कुरा, म कहिलेकाहीँ मेरो पुरानो नाटकको फोटो खोज्छु कि फोटो हुँदैन, अनि फोटो किन नखिचेको, त्यो पैसा नभएर नखिचेको रहेछ। मैले मात्रै होइन, त्यो बेलाका ऊ चाहिँ तर के भन्दाखेरि दुईवटा कुराले काम गर्दो रहेछ।
हो।
मैले यसलाई सिसी भन्ने गरेको छु कि सिसी भनेको नि कमिटमेन्ट र कन्टिन्युटी। तपाईँसँग कमिटमेन्ट छ भने त्यो काम तपाईँ जेमा लाग्नुभएको त्यो सफल हुन्छ, तर कमिटमेन्टले मात्रै हुँदैन, कन्टिन्युटी।
कन्टिन्युटी पनि चाहियो।
यो कन्टिन्यू निरन्तरता, प्यासन भन्छ नि, त्यो निरन्तरताले नै तपाईँ शिखरमा पुग्ने हो नि। पासाङलाई म त्यत्तिकै पुगेको त होइन नि।
हो।
उसको पछि रोनाल्डोले एक गोल हानेको देख्यो, तर कति गोल त उसले छिराएन नि।
हो।
त्यो कन्टिन्युटीले गर्दाखेरि त्यहाँ अब त्यो कन्टिन्युटीमा चाहिँ बहुत कष्ट छ, पीडा छ, भोक सहनुपर्छ आदि इत्यादि छ है। तर के अरे मलाई पनि कस्तो लाग्छ भने मैले पछाडि फर्केर हेर्दाखेरि त्यो कसरी त्यो यात्रा तय गरिएछ, कैयौँ दिन पैसा पनि थिएन, भोकै थियो, तर त्यो कमिटमेन्टले म यो शिखरमा पुग्छु, त्यो गर्न मन लाग्ने हुन्छ नि, एउटा प्यास चाहिँ प्यास चाहिँ तपाईँभित्र छ भने त्यहाँ पुगिन्छ।
त्यही त।
मैले एउटा शिरडी साई बाबाको एउटा शब्द जहिले पनि मैले फलो गर्ने गरेको छु, श्रद्धा सबुरी भन्ने शब्द छ कि कुनै कामप्रति तपाईँ श्रद्धा छ भने त्यो श्रद्धाले मात्रै पुऱ्याउने होइन, सबुरी चाहिन्छ त्यहाँ। सबुरी भनेको धैर्य होइन, त्यो धैर्यताले एक दिन पुऱ्याउँछ पुऱ्याउँछ।
धैर्य।
तर हामी चाहिँ के भन्दाखेरि आत्तिन्छौँ अनि हामी हार खान्छौँ कि
तुरुन्तै खोज्छौँ।
त्यो हार नखाने हो भने यहाँ अवश्य पुगिन्छ
फेरि कलाको क्षेत्रमा त त्यो झन् धेरै आवश्यक पर्छ।
एकदमै। यो कस्तो छ भने तपाईँ आर्ट भन्ने एउटा यस्तो चिज हो नि, 100%मा 1% त सक्सेस हुन्छ, 99 त फेलर हुन्छ,
99% है।
फेलर हुन्छ। त्यो पनि तयार हुनु पऱ्यो नि त। मैले सुनेको बम्बईमा सारा इन्डियाबाट दिनको 5000 मान्छेहरू जान्छ अरे कलाकार बन्न।
कलाकार बन्न
त्यसमा अब कतिजना बन्ला र, अरू त सबै समोसा बेचिरहेको हुन्छ सडकमा।
दिनको 5000 भनेपछि महिनाको 1.5 लाख भए, ती 1.5 लाख मध्ये एकजना पनि हुँदैन,
एक पुग्ने एकजना हुँदैन, पुग्ने एकजना हो।
एकजना पनि हुँदैन।
र त्यो चाहिँ एक त्यो जो 79% छ नि, त्यति नपुगेको कारण चाहिँ एक त भाग्यले पनि होला, अर्को चाहिँ धैर्यताले पनि हो। धैर्यता अब हामी कहाँ त त्यो धैर्यता टुटिसकेको अवस्था छ नि,
अहिले पछिल्लो पुस्तामा त्यो धैर्य टुट्दै गएको छ।
टुटिसकेको अवस्था छ। जस्तो पैसा तपाईँ के अरे अब नाटकमा नाटक खेलेर पैसा आउँछ भनेर त कल्पना पनि गरेको थिइनँ मैले, कहाँ आउँछ पैसाको त है, तर आउने स्थिति भयो।
त्यही त है।
अहिले सिनेमामा एउटा स्क्रिप्ट राइटरले 20 लाख 25 लाख पाउने स्थिति आइसक्यो, एउटा कलाकारले 50 लाख, यो हाम्रो देशमा।
हाम्रै देशमा हो।
अनि त्यो फड्को मारेको हो नि त।
भनेपछि नाटक गरेर रङ्गमञ्चमा लागेर के पाइँदो रहेछ त?
यसमा जे पाइन्छ नि त्यसमा कुनै पनि मानिसले के पनि पाउँदैन अरू क्षेत्रमा भन्ने मलाई लागेको छ। किनभने यो जसले यो क्षेत्रमा लाग्छ नि त्यसलाई मात्रै थाहा हुन्छ। यो पैसा मात्रै, भौतिक चिज मात्रै सब चिज होइन नि।
त्यसलाई शब्दमा भन्नुपर्दाखेरि कसरी भन्न सकिन्छ
यो आत्मसन्तुष्टिको चरम सीमा, चरम सीमा है।
है?
र यो कस्तो भने हामीलाई चाहिँ के छ भने तपाईँ दाल भातको लागि त गरेको नि भन्छ नि, होइन? ल तपाईँले टन्न पैसा कमाउनु भयो अरे, तपाईँले मासु भात खानु पाउनु भएको थिएन, पैसा भएपछि खानु पऱ्यो, यहाँ थालमा आइपुग्यो तपाईँको मासु भात सबै आयो। त्यहाँ एउटा मरेको अथवा खान्छु भन्नु लागिरहेको थियो, त्यहाँ मरेको एउटा मुसा आइदियो भने तपाईँ खानुहुन्छ? तपाईँको भोक मर्छ। के को लागि पैसा? हेर्नुहोस्, भौतिक जुन चिजहरू भन्ने छ त्यो चिज चाहिँ एउटा क्षणिक एउटा लालसा मात्रै हो। तपाईँभित्रको आत्माले के चाहेको छ त्यहाँ पुग्न सक्नुभयो भने त्योभन्दा आत्मसन्तुष्टि केही पनि हुँदैन। कसैलाई डान्स गर्दाखेरि आनन्द आउला, कसैलाई फुटबल खेल्दा आनन्द आउँछ, होइन? त्यसबाट पैसा आउँछ भन्ने कुरा त्यो प्रोफेसनल त्यो दोस्रो कुरा हो। तर मूल कुरा त तपाईँलाई आत्मसन्तुष्टि आउनु पऱ्यो नि। र अघि मैले सुरुमा भने नि यो स्क्रिप्ट राइटिङको कुरा, हामी के को लागि जन्मेको हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ कि
हो, त्यो हामी जेको लागि जन्मेको, ईश्वरले जे स्क्रिप्ट लेखिदिएको छ त्यो गर्दा आनन्द आउँछ, अरू गर्दा आनन्द आउँदैन, होइन?
आउँदैन।
अब कवि लेखकहरू या सर्जकहरू, रङ्गकर्मीहरू, होइन, यो सङ्गीतमा डुबेका व्यक्तिहरू, होइन, यी सिर्जनामा लागेका व्यक्तिहरू चाहिँ अरूभन्दा अलिकति फरक हुन्छन्, फरक सोच्छन् है। जिन्दगी त एउटै हो, संसार एउटै हो, शैली एउटै हो, तर पनि सोचाइ फरक हुन्छ। त्यसले वास्तविक जीवनमा कहिलेकाहीँ अप्ठ्यारो बनाएन। जस्तै अब पैसा हुँदैन तैपनि नाटक भनेर कुदेकै छ, घरमा त कहिले त कति कुदिरहेको नाटक भने पैसा छैन, यो गर्नु छैन, कहिले त्यस्तो पनि भयो होला, त्यस्ता क्षणहरू भोग्नु परेन?
होइन, यसो त्यो चाहिँ मलाई मेरो सन्दर्भमा किन भएन भन्दाखेरि म अविवाहित हुँदाखेरि एक्लै थिएँ। जब विवाहित भएँ मेरो परिवार पनि कला रङ्गमञ्चसँग चाहिँ उसको के अरे एकदम लगाव भइदियो के। र चाहिँ मेरो श्रीमती आफै नाटकमै पिएचडी हुने होइन गर्दाखेरि सावित्री कक्षपति प्राध्यापक डाक्टर।
हो नि। उहाँको नाम के पो थियो अरे? सावित्री कश्यप थियो।
अब मेरो बच्चाहरू पनि यही फिल्डमा चाहिँ लाग्यो, त्यस कारणले मलाई त्यो गाह्रो भएन। अरू यो फेरि रङ्गमञ्च भनेको कस्तो भने तपाईँ परिवारको सपोर्ट भएन भने त्यो करिब करिब असम्भवै छ।
हो
तपाईँलाई भन्नुभयो नि
हो,
अब जुन धन दौलत अनेक चिजको आवश्यकता पर्छ नि, यसबाट त हुँदैन होइन। यसमा चाहिँ पुरा सपोर्ट नभइकन लाग्नु गाह्रो हुन्छ। के हुन्छ, दिनभरि रिहर्सल गऱ्यो, राति नाटक गऱ्यो, जाँदाखेरि खाली हात त हुन्छ नि सबैको।
त्यही त हो नि।
म रमाइलो कुरो के, तेजपुर, इन्डियाको तेजपुरमा एउटा नाटक फेस्टिभलमा गएको थिएँ। अनि इन्डियाको नसरुद्दिन शाह त्यत्रो कलाकार आएको थियो।
हो, नसरुद्दिन शाह
अनि उहाँले भन्नुभएको नि, म 11 महिना पैसाको लागि सिनेमा गर्छु, तर 1 महिना चाहिँ म नाटक गर्छु, किनभने यसबाट पैसा त आउँदैन तर सन्तुष्टि आउँछ भन्।
सन्तुष्टि।
अब नसरुद्दिन शाह जस्तोलाई त नाटकबाट पैसा आउँदैन रहेछ, तपाईँ हामी त को हो होइन।
अनि त्यही त।
तर त्यो आत्मसन्तुष्टि पैसाले किन्न सकिँदैन
हो
होइन। आज हामी बालकृष्ण समलाई किन सम्झिन्छौँ, सेक्सपियरलाई किन सम्झिन्छौँ?
हो
सुनको थालमा खायो कि सिल्भरको थालमा खायो त्यो प्रश्न छैन नि, तर समको नाटक त हामी अहिले पनि पढ्छौँ नि।
हो हो हो। यहाँको त्यो बालकृष्ण समको त्यसपछि सेक्सपियरको कुरा आउँदाखेरि याद आयो, जस्तै अन्तर्राष्ट्रिय स्तरमा गएर नाटक गर्दाखेरि अनि त्यसपछि त्यहाँ नाटकको ट्रेनिङ दिँदाखेरिका ती स्मरणहरू जस्तै यहाँले कहिलेकाहीँ सम्झिनुहुन्छ कि कैयौँ मान्छेहरू नजिक आउँछन्, रुन्छन्, उनीहरूले जिन्दगी बुझेका थिएनौँ, जिन्दगी बुझ्यौँ भन्छन्, होइन, अभिनय त बुझेको छँदै थिएनौँ, होइन, थिएनौँ भन्छन्।
हजुर,
त्यस्ता क्षणहरू सम्झिँदाखेरि अनि हाम्रो यहाँ नाटक गर्दाखेरि, यहाँ सिकाउँदाखेरि, सर्वनाम थिएटरमा बस्दाखेरि तुलनात्मक रूपमा हाम्रो देशको नाटक अहिले कहाँ छ
होइन, हाम्रो ल तपाईँ अचम्म लाग्ला, हाम्रो देशको नाटक विश्व स्तरमा छ, एकदमै छ।
है?
अहिले
यति धेरै थिएटर त प्रायः छैन होला है यति सानो सहरमा
पक्कै छैन। अहिले काठमाडौँमा 6वटा 7वटा थिएटर हलहरू छ, यहाँ डेली नाटक हुन्छ होइन। साउथ इस्ट एसियामा नेपाल पहिलो आउँछ जहाँ चाहिँ डेली नाटक हुन्छ।
है?
साउथ एसिया कहीँ पनि छैन नि यस्तो, कहाँ हुन्छ, इन्डियामै छैन, श्रीलङ्कामा छैन, यहाँ डेली नाटक हुन्छ। त्यो पनि विश्व स्तरको नाटक यहाँ हुन्छन्। अर्को कुरा के भन्दाखेरि राज्यबाट कुनै सहयोग छैन। अहिले भन्यो नि एउटा पागलपन छ नि।
हो।
र म पछिको पुस्ताहरू त 101 डाइरेक्टरहरू यहाँ जन्मिसकेका छन्, राइटर पनि जन्मिसकेका छन्। तर के छ भन्दाखेरि राज्यबाट कुनै प्रकारको सहयोग छैन। कहिलेकाहीँ मलाई दिक्क पनि लाग्छ कि यिनीहरूलाई चाहिँ अलिकति सहयोग गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। अनि त्यो युरोप र हामीमा के फरक छ भने उनीहरूको चाहिँ कस्तो भने तपाईँको राज्य नै लागेको हुन्छ होइन, इभन इन्डियामा पनि त्यो सहयोग हुन्छ, हामी कहाँ सहयोग छैन। यति हुँदाहुँदै पनि चाहिँ हाम्रो रङ्गमञ्च मात्रै किन, तपाईँ अहिले हेर्नुहोस् हाम्रो साहित्य पनि त्यहाँ पुगिसकेको छ, हाम्रो सङ्गीत पुगेको छ, हाम्रो चित्रकला छ नि, हाम्रो आर्ट त्यो धेरै माथिल्लो स्तरसम्म पुगिसकेको छ।
हो हो, सङ्गीत पनि पुगेको छ।
यदि राजनीतिक स्थिरता चाहिँ भइदियो भने नि यो देश त जुरुक्कै उठ्नलाई एक मिनट पनि लाग्दैन।
है, हामी त्यति धनी छौँ
एकदमै धनी छौँ। त्यसमाथि चाहिँ हाम्रो कल्चर र नेचर, मैले जहिले पनि भन्छु के हाम्रो कल्चर र नेचर यति शानदार छ नि, यसलाई बिक्री गर्न सक्यो भने त यो त भोलि नै हाम्रो देश कि यो तपाईँ दुबई र कतारको कुरा गर्नुहुन्छ नि, यही हुन्छ। त्यो दुईवटा कुरा छ हामीसँग, एकदमै हामी धनी छौँ।
है। आजभन्दा 16 वर्ष अगाडि 2008मा नेदरल्यान्ड्स पुग्दाखेरि, यहाँले नेदरल्यान्ड्सको प्रसङ्ग उठाउनु पुग्दाखेरि अब म नाटकै पढ्न गएको थिएँ।
हजुर हजुर
त्यहाँ श्रीलङ्कन एकजना मेरो साथी र म चाहिँ नाटकको थिएटर कहाँ छ भनेर खोज्यौँ, धेरै समय खोजेर श्रीलङ्काको राजिथा देशनायके भन्ने त्यहाँको राम्रो नाटककार, थिएटरको राम्रो कलाकार पनि, डाइरेक्टर पनि।
हो
अनि उहाँ र म धेरै डुल्यौँ र धेरै पछि एउटा थिएटर भेटेर गएको थियौँ। अनि पछि यहाँ आएर गुरुकुलमा जाँदाखेरि त्यस्तै त्यस्तै लाग्यो होइन।
हो
पछि यसो सोचेँ, आकार ठुलो र सानो छ तर स्टाइल त्यसपछि फिलिङ्स चाहिँ एउटै छ भनेपछि मैले त्यही उत्तर खोजेको थिएँ के रहेछ भनेर, यहाँको पनि फिलिङ्स त्यही नै रहेछ।
हो हो। अनि उनीहरू चाहिँ यस्तो छ, अब टेक्निकल कुरामा उनीहरू हाई छ कि, जस्तो अब न एउटै नाटकमा तपाईँ कतिवटा बिजुली प्रयोग गर्ने होइन, अब कतिवटा हामीसँग छैन, थोरैमा गर्छौँ होला, तर फिलिङ्स त एउटै हो, तर कसरी गर्ने भन्ने प्रश्न हो त्यहाँ।
लाइटहरू, हो, लाइटहरू प्रयोग गर्छन् धेरै। फिलिङ्स होइन, सुविधा भएर त्यति गर्नु र सुविधा नहुँदा पनि यति गर्नु यो ठुलो कुरा होला नि त होइन।
यो कता कता नि हो। म अस्ति भर्खर म चाहिँ पूर्वाञ्चलको भ्रमणबाट आएँ, झापामा ठाउँ ठाउँमा हाम्रो भाइ बहिनीले थिएटर खोलेको छ के, अनि माया लाग्दो सानो हल छ, कसैको सहयोग छैन, अनि एउटा लोकल बिजुली राखेर एउटा चाहिँ बट्टा राखेर त्यहाँ त्यो बनाएर नाटक गरिरहेको छ है।
फोकस लाइट बनाएको छ।
त्यो किन गर्नु परेको होइन, अब त्यो
अघि यहाँले भने जस्तै मनभित्रको
अन्त त्यो व्यक्तिले गरिरहेको छैन नि, त्यो त राज्यको लागि नै गरिरहेको छैन उनीहरूले, काम चाहिँ भइरहेको छ, नभएको होइन।
हो हो। यहाँले लेख्नु पनि हुन्छ, नाटक लेख्नु त भइ नै हाल्यो, कविताहरू पनि लेख्नुहुन्छ होइन।
हजुर,
लेखन, प्राध्यापन, त्यसपछि निर्देशन, त्यसपछि अब नाटक पढाउने क्रम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, त्यसपछि विभिन्न भेटघाटहरू हुन्छन् होइन। सबैभन्दा आनन्द लाग्ने चाहिँ के गर्दाखेरि?
मलाई सबभन्दा आनन्द चाहिँ नाटकको निर्देशन, म लेख्छु पनि होइन, अभिनय त अलि धेरै कम गरेँ, जब निर्देशन गर्छु नि त्यति बेला जस्तो आनन्द मलाई कहिले कहिले पनि आउँदैन। त्यो के त्यहाँ डुबिन्छ कि म आफै पनि हुन्न त्यो क्षण। अनि तर यसबाट चाहिँ मैले फेरि के प्राप्त गरेको छु भने ब्लड प्रेसर प्राप्त गरेँ कि, किन भन्दाखेरि तपाईँ त्यो परिकल्पना गर्नलाई सोच्नु पऱ्यो, त्यो लोकमा पुग्नु पऱ्यो नि।
ए
एउटा घटना सुन्नुहुन्छ, अब त्यो नाटक गर्न, त्यो निर्देशन गर्नुभन्दा अगाडि त्यो कसरी गर्ने भन्ने परिकल्पना हुन्छ नि त, त्यो सोच्नु पऱ्यो नि। त्यो यति सोचिन्छ कि त्यो आफू नै हुँदैन होइन। म त सोच्दा सोच्दै मेरो त्यो यो टाउको यति फुटेछ कि मेरो प्रेसर एकदम हाई भयो। अनि मेरो श्रीमतीले मलाई क्लिनिक पुऱ्याएन है, यो धेरै वर्ष अगाडि कुरा। अनि क्लिनिक गएको थिएँ, अनि डक्टर भित्र थिएँ, म बाहिर त्यो उमा बसिरहेको थिएँ, त्यो बाहिर त्यो उनीहरूको हुन्छ नि के अरे वेटिङ रुममा।
वेटिङ रुममा।
अनि त्यहाँ म्युजिक आइरहेको थियो कि, एउटा गीत आइरहेको थियो, बिस्तार सानो स्वरमा गीत आएको थियो। मलाई त्यो गीतले यति लट्ठ पार्यो, त्यो सुन्दै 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 त मेरो त टाउको दुख्न निको भएछ त्यो गीतले के, किन आर्टको चाहिँ यो के पावर।
पावर।
अनि त्यो म त शून्य अवस्थामा पुगेको छु, हल्का भएँ। डक्टर जाँदाखेरि मेरो नर्मल थियो। त्यो गीत चाहिँ के थियो थाहा छ? कर्णदासको बिस्तारै छायो।
आँखामा।
त्यो मैले फर्स्ट टाइम सुनेको त्यहाँ त्यो गीतको बारेमा त अहिले पनि म त्यो मेरो सबभन्दा फेभरेट गीत हो त्यो।
है। कस्तो इन्ट्रेस्टिङ कुरा। हरेक मान्छेको जिन्दगीमा विभिन्न तहहरू हुन्छन्, विभिन्न जिन्दगीहरू बाँच्छ एकैपटक मान्छेले। जस्तै अहिले यहाँ अन्तर्वार्ता गर्दै गर्दा एउटा रङ्गकर्मी भएर आउनु भएको छ, घरमा एउटा श्रीमान हो या बुवा हो होइन, अनि साथीभाइसँग भेट्दा साथी हो होइन, फरक हुन्छ। अनि उमेरको हिसाबले तिनवटा जिन्दगी बाँच्छ, बाल्यकाल अनि युवावस्था अनि त्यसपछि ज्येष्ठ नागरिक अवस्था। हुन त क्रिएटिभ मान्छेहरू कहिले पनि ज्येष्ठ नागरिक हुँदैन, बुढो हुँदैन, सधैँ यङ नै हो होइन। बाल्यकाल, युवावस्था, बाल्यकाल अलि अननोइङली केही गरौँ भन्ने हुटुटी, युवावस्था स्ट्रगल बढी होइन। अहिले चाहिँ आफूले सिकाउने, आफूले सिकाएका आफ्ना भाइ बहिनीहरू, आफ्ना चेलाचेलीहरू संसारभरि हुँदाखेरि आनन्द आउने, कुन चाहिँ जिन्दगी रमाइलो लाग्यो यहाँलाई?
होइन, हरेक यो भनेर त्यो भन्ने प्रश्न चाहिँ तपाईँ जुन क्षणमा बाँच्नुभयो नि त्यही नै उत्कृष्ट हो नि त। किनभने मेरो चाहिँ विचारमा त्यो रङ्गमञ्च भनेको यो जीवनभन्दा छुट्टै कुरा हुँदै होइन, यसैको कन्टिन्युटी हो। जस्तो बिहान ब्रस गर्नुहुन्छ नि त, बिहान त ब्रस गर्नुहुन्छ, राति सुत्नुहुन्छ नि, त्यसपछि बिचमा चाहिँ हामी के के गर्छौँ नि, त्यो बिहानदेखि बेलुकासम्म कन्टिन्युटी हो, साँझमा नाटक गर्छौँ। त्यो नाटक चाहिँ अलग, यो जीवन अलग हुँदैन नि। अनि हर जीवनको मलाई बीपी कोइरालाको एउटा कुरा कस्तो मन परेको थियो भने, पञ्चायतको त्यो चरमकाल थियो, त्यो उमा के अरे खुला मञ्चमा उहाँले भाषण गर्दाखेरि उहाँले के भन्नुभयो भने 36 सालको कुरा के हो, एउटा रुख चाहिँ ढाल्नलाई 25 चोट चाहिन्छ बन्चरोको भने कुन चाहिँ इम्पोर्टेन्ट, पहिलो कि अन्तिम?
सबै इम्पोर्टेन्ट भयो।
त्यस कारणले जसले जहाँ जहाँबाट जे जे तिमीहरूले सेक्रिफाइस गरेछौ त्यो त्यत्तिकै इम्पोर्टेन्ट भन्यो। तपाईँले त्यस्तै कुरो गर्नुभयो। जुन जीवनको प्रत्येक क्षणलाई इन्जोय गर्न सक्यो भने हामी जस्तो सुखी त कोही पनि हुन सक्दैन नि।
हरेक मान्छेले त सपना देख्छ। जस्तै कि भन्नु नि, यहाँले अघि होइन एउटा कुनै अन्तर्वार्ता भन्नुभएको थियो जस्तो लाग्छ, कुनै एउटा सहचालक भएर काम गरेको मान्छेको सबभन्दा ठुलो सपना भनेको चालक बन्ने हुन्छ अनि गाडी किन्ने हुन्छ। जस्तै यहाँको हजुरबुवा जुत्ता पसल थियो, पछि उहाँको जुत्ता फ्याक्ट्री खोल्ने इच्छा थियो होइन, जुत्ता फ्याक्ट्री खोल्नु पनि भयो। एउटा रङ्गकर्मीको, एउटा नाट्यकर्मीको सपना चाहिँ के हुन्छ?
थिएटर, मैले भने नि थिएटर हल, मैले अब काठमाडौँ जस्तो सहरमा एउटा आफ्नै थिएटर जहाँ चाहिँ डेली नाटकको सिनेमा जस्तो भनेर एउटा मैले कल्पना गरेँ। त्यो पनि के भने म चाहिँ फिलिपिन्समा जाँदाखेरि एउटा त्यहाँ देखेँ एउटा चाहिँ के भने यस्तै किसिमको सानो थिएटर। अनि पछि हङकङमा पनि त्यो एक महिना बस्नु भएको थिएँ उहिले, त्यहाँ पनि एउटा उमा चाहिँ मेरो नाटकको चाहिँ त्यो रिसाइटेसन थियो कि। अनि मैले यसो देखेँ एउटा हलमा नाटक भइरहेछ, अर्को हलमा कविता भइरहेछ, अर्को हलमा म्युजिकको कार्यक्रम भइरहेछ, अर्को हलमा चाहिँ ऊ छ के अरे पेन्टिङको एक्जिबिसन भइरहेछ, त्यो राइटर्सहरू सबै आएर त्यो चेखाइरहेछ। अरे यस्तो नेपालमा हुनु पाए हुन्थ्यो भन्ने एउटा ठुलो सपना थियो। म एकाडेमीमा 5 वर्ष प्राज्ञ भएर बसेँ, त्यहाँ मैले गर्न सकिनँ किनभने राज्यको स्तरबाट नसकिने रहेछ। सपना मात्रै देखेको थिएँ। र मैले अघि भने नि श्रद्धा सबुरी भनेर, श्रद्धा गर पर्ख, र यदि कमिटमेन्ट तपाईँभित्र छ त्यसको पछाडि चाहिन्छ फेरि कर्मण्यवादिका रस्ते मा फलेसु कदाचन, निष्काम कर्म, त्यसबाट चाहिँ म यति पैसा कमाउँछु म गर्छु भन्नेबाट हुँदैन। फेरि मैले भित्रबाटै मैले कमिटमेन्ट गरेर मैले चाहिँ त्यो के अरे एउटा चाहिँ निष्काम कर्मको लागि मैले गरेको छु भने पछाडिबाट ईश्वरको साथ हुन्छ, त्यो अवश्य हुन्छ। तपाईँ कुनै पनि सपना देख्नुहोस् तर चोखो हुनुपर्छ त्यो सपना। त्यही सपनाको साकार रूप चाहिँ अहिले तपाईँ देख्नु भएको छ नि सर्वनाम थिएटर, त्यही हो।
है, यसो एउटा यस्तो चौतारी जहाँ रङ्गकर्मी पनि जान सक्छन्, लेखक जान सक्छन्, चित्रकार जान सक्छन्, सङ्गीतकर्मी जान सक्छन्, अनि ती सबै कुरालाई मन पराउने, माया गर्ने ती स्रष्टाहरूलाई पछ्याउने ती साधकहरू पनि जान सक्छन् होइन। एउटा व्यक्तिले जसले धेरै थरी जीवन बाँचेको हुन्छ, धेरै थरी तनावबाट बाँचेको हुन्छ, तनावबाट मुक्ति खोजिरहेको हुन्छ होइन, त्यो व्यक्तिले थिएटरमा गएपछि शान्ति पाउँछ। त्यो बाहेक थिएटरमा पाउने अरू कुरा के दर्शकले?
होइन, त्यही पाउँछ नि। जस्तो हाम्रो के हुन्छ नि, जस्तो म एउटा राइटर र डाइरेक्टरको चाहिँ के हुन्छ भन्दा कल्पना, नाटक चाहिँ म भन्छु नाटक स्टेजमा अन्त्य हुँदैन, कहाँ हुन्छ? दर्शकको दिमागमा अन्त्य हुन्छ। त्यो नाटक सुरु नहुन्जेलसम्म हाम्रो टाउको दुख्छ, नाटक गरिसकेपछि दर्शकको टाउको दुख्नु पऱ्यो नि। दर्शक भनेको मतलब उथल पुथल हुनु पऱ्यो ऊ है, त्यो जुन उथल पुथल ऊ केही प्राप्त हुन्छ न जान्छ नाटक हेर्न, त्यो भएन भने त हामी असफल भयौँ। त्यस कारणले एउटा अडियन्स, एउटा दर्शक नाटक हेर्न किन जान्छ? उसले त्यो 200 रुपियाँ 300 रुपियाँ खर्च गरेर किन जान्छ त? किन सिनेमा हेर्न जान्छ त? केही प्राप्त भनेको एकछिनलाई उसलाई 2 घन्टा 3 घन्टा आनन्द आओस् भनेर हुन्छ। तर मेरो विचारमा 2 घन्टा 3 घन्टा मात्रै होइन, उसको होल जीवनमा केही प्राप्त होस्।
यहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ नि, त्यही नाटकमा हामीले सोलुसन अर्थात् त्यसको निराकरण पनि दियौँ भने त्यहीँ सकिन्छ त्यो नाटक होइन।
हो
हामीले प्रश्नहरू उठाइदिने हो, त्यसले उत्तर चाहिँ समाजमा खोजोस् भन्नुहुन्छ नि होइन।
हो,
उसलाई त्यहाँ नाटक हेरेपछि रिलिफभन्दा बढी तनाव हुन्छ कि त्यसबाट?
तनाव होइन, जिज्ञासा, उसबाट केही जिज्ञासा हुनु पऱ्यो नि होइन। त्यो जिज्ञासा पैदा गर्ने तत्त्व हाम्रो नाटकमा छ कि छैन, महत्त्वपूर्ण कुरा चाहिँ त्यही हो। मैले भने नाटक सकिसकेपछि त्यही इन्ड नहोस्, दर्शकको दिमागमा ऊ चाहिँ रन्थनियोस् न, अनि अनेक प्रश्नहरू आओस् र उत्तर खोजोस् उसले।
हरेक सिर्जनाको राज्यका ठुला ठुला परिवर्तनमा पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर,
जस्तै हामी देखिरहेछौँ ठुला ठुला आन्दोलनहरू नेपालमा पनि भए, 46मा, 62 63मा, त्योभन्दा अगाडि पनि भए। त्यसमा सारङ्गी बजाएर एउटा गीत गाउने कुनै बालकको गीतले पनि धेरै ठुलो प्रभाव पर्यो होइन। रामेश राईनहरूका गीतहरूले धेरै ठुलो प्रभाव पर्यो, मन्जुलहरूका गीतहरूले। त्यस्तै यहाँका नाटकहरूले देशका परिवर्तनमा या कुनै व्यवस्थामा सपोर्ट गरेका होइन, या परिवर्तनमा सहयोग गरेका कुनै स्मरण छ?
धेरै छ नि त्यो।
तीमध्ये एक दुईवटा यसो सम्झिन लायक।
ल, सबभन्दा सम्झिनु त मैले अघि भने नि, के अरे हामी बसन्त खोजिरहेछौँ एउटा नाटक मैले लेखेँ। त्यो चाहिँ हामीले पहिलोपटक 39 सालमा सडक नाटकको रूपमा गऱ्यौँ। त्यो पञ्चायतकै उमा थियो, हामी बसन्त खोजिरहेछौँ भने चाहिँ हामी प्रजातन्त्र खोजिरहेछौँ भनेर होइन।
खोजिरहेछौँ।
रमाइलो कुरो के भन्दाखेरि त्यो नाटक धेरै विभिन्न भाषामा पनि छापिएको छ। मलाई अहिले हङकङमा चाहिँ 1990मा जुन त्यो ब्रिटिसले लिएको थियो त्यो सकिएर अहिले चाइनाले लिएछ। अनि त्यहाँकाहरूले चाहिँ हाम्रो स्वतन्त्रता खोसियो भनेर उनीहरू आर्टको मुभमेन्ट गर्ने सन्दर्भमा मलाई चाहिँ इमेल आयो कि तिम्रो त्यो नाटक छ, त्यो चाहिँ इङ्ग्लिसमा पठाइदेऊ न, हामी चाहिँ चाइनिज भाषामा देखाउँछौँ भनेर अस्ति पठाएँ, त्यहाँ मञ्चन भयो।
ए है।
ल, त्यो हाम्रो नाटक सन्दर्भले त्यो आन्दोलनकै क्रममा लेखिएको अहिले पनि
राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै पनि प्रभाव पार्यो त्यसले त।
उसले अब भने चाहिँ कहाँ कहाँबाट हेरिरहेको हुँदो रहेछ कि
नाटकको भाषा मात्रै होइन, क्षेत्र पनि सीमा पनि हुँदैन भन्ने बुझियो त्यसबाट।
बुझ्यो। र के भन्दाखेरि मुख्य कुरा मेरो चाहिँ भनाइ के भन्दाखेरि हामीले जे गर्छौँ आन्दोलनको रूपमा होस् या चाहिँ तपाईँ मनोरञ्जनको रूपमा होस्, त्यहाँ आर्ट चाहिँ हुनुपर्छ, कला चाहिँ हुनुपर्छ। फेरि कला भएन भने त्यसको महत्त्व हुँदैन।
जस्तै विरोध गर्ने पनि त कलात्मक शैलीहरू संसारमा एकदम चर्चित भइरहेका हुन्छन् होइन।
एकदमै हो नि,
सिधै अगाडि गएर खरो विरोध गर्ने र कलात्मक शैलीमा विरोध गर्ने, त्यो जस्तै एउटा जुत्ता कारखानामा आन्दोलन गर्नु पर्दाखेरि चाहिँ कर्मचारीहरूले, त्यहाँका कामदारहरूले, मजदुरहरूले चाहिँ एउटै साइज एउटै तिरको मात्रै जुत्ता बनाइदिएछन् धेरै, त्यो पनि आइरहेको थियो नि होइन। देब्रे देब्रे मात्र बनाएछ त त्यो कसरी बेच्नु, त्यो एउटा कलात्मक हो नि होइन, कलाको महत्त्व।
एकदमै हो। ल, त्यो अब कस्तो भने तपाईँको यो हाम्रो यो चाहिँ 46 सालको आन्दोलनमा पनि एकातिर भाषण गर्दै थियो, हामी एकातिर नाटक गर्दै थियौँ। त्यो भाषणभन्दा नाटकमा चाहिँ मानिसहरू आउँथे हेर्न कि कुरो त एउटै हो। हाम्रो कलात्मक रूपमा हामी जान्थ्यौँ। सडक कविता क्रान्ति हामीले गऱ्यौँ नि 36 सालमा। सडक कविता क्रान्तिले त आगो बाल्यो नि त, सडक सडकमा गएर कविता भन्यो होइन। उता भाषण भइरहेछ, भाषणमा सुन्नेछ, कोही जाँदैन, हाम्रो कविता सुन्न यत्तिकै भिड भिड लागिरहेछ।
है।
कुरो एउटै हो कि, मतलब उद्देश्य एउटै थियो।
अब के छ, अब नाटकको श्रीवृद्धिका लागि अनि त्यसपछि अब नाटकलाई अझै अन्तर्राष्ट्रिय स्तरमा स्तरको छ तर त्यो ठाउँमा पुर्याउनुको लागि अझ यसको विकासको लागि राज्यले के गर्नु पर्यो?
होइन, राज्यले त धेरै चिज गर्नु छ जुन गरेको छैन, तर तपाईँले के गर्नुहुन्छ भने सोध्नुहोस् न। किनभने मैले एउटा कुरो के भने म चाहिँ एउटा सङ्कल्पै लिएको छु, म राज्यको कुनै पनि पदमा जान्न, किनभने अब जीवनको उत्तरार्धमा छु। र मेरो काम चाहिँ भनेको के भन्दाखेरि एउटा अशेष मल्लले यत्तिका गर्यो भने मेरो एक्सपिरियन्स, मेरो अनुभव चाहिँ अब थुप्रै अशेष मल्लहरू तयार गर्न दिनु पऱ्यो नि त, होइन? मेरो अब को सपना भनेको त्यही हो। किनभने मैले जानेको कुरो, मलाई मेरो गुरुले भन्नुहुन्थ्यो कि सबभन्दा ठुलो दान भनेको चाहिँ ज्ञान दान है। तैँले ज्ञान जति बाँडिस् त्यति त मोक्ष हुन्छस्। मैले चाहेको कुरा म सिकाउने, भन्ने, तयार गर्ने।
त्यो वातावरण चाहियो।
अहिले हामीले त्यो 22औँ ब्याचको विद्यार्थीहरू तयार गरिसकेका छौँ होइन, त्यसै क्रममा छौँ हामीहरू,
भनेपछि त्यो क्रम चाहिँ कुनै न कुनै रूपमा जारी नै छ।
एकदम जारी छ।
विभिन्न आरोह अवरोह भोग्ने क्रममा, विभिन्न जिम्मेवारी निभाउने क्रममा यसभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ पनि हुनुभयो तत्कालीन उसमा होइन, अनि नेपाल टेलिभिजन जहाँ अहिले हामी कुराकानी गर्दैछौँ यहाँ पनि सञ्चालक समिति सदस्य भएर पनि आउनुभयो।
हजुर, 2 वर्ष बस्यो। हजुर,
त्यसको कथा अर्कै छ फेरि होइन।
हो, हामी आउँदाखेरि त्यो पुरा जर्जर थियो,
पञ्चायतकाल भर्खर सकिएको होइन, भर्खर आएको पञ्चायतकालमा यहाँहरूलाई अलिकति दुर्व्यवहार पनि गरिएको टाइपको
सकेको थियो, प्रजातन्त्र भर्खर आएको। अहिले त्यस्तै त्यस्तै अब त्यो कुरा नकोट्याउँ।
है, नकोट्याउँ। तर पञ्चायतकाल सकिएर प्रजातन्त्र आएपछि आउनुभयो र नेपाल टेलिभिजनको यो स्थानको लागि अनि यो विकासको लागि पनि यहाँहरूको पनि भूमिका छ, त्यसको लागि हामी धन्यवाद दिन्छौँ। त्यही कारणले नै हामी यसरी कुरा गर्न पाएको छौँ होइन। योगदान धेरैको छ, तीमध्ये यहाँहरूको पनि छ योगदान होइन। यसरी कुरा गर्न पाइयो, हामी हार्दिक धन्यवाद दिन्छौँ। र फेरि पनि के भन्छौँ भने रङ्गमञ्चको यो यात्रा अझै पनि धेरै समय रहिरहोस् हामी कामना गर्छौँ। धन्यवाद दिन्छौँ।
धन्यवाद।
हजुर दर्शक महानुभावहरू, यस्ता खालका कुराहरू जति गरे पनि सकिँदैन। प्रश्नहरू पनि अनन्त हुन्छन्, उत्तर पनि अनन्त हुन्छन्, जसको अन्त्य कहिले पनि हुँदैन। सिर्जना कलामा त्यस्तै हुन्छ र संसारको सबभन्दा ठुलो कुरा भनेको कला नै हो, सिर्जना नै हो, भौतिक वस्तुहरू केही पनि होइनन्। आजका हाम्रा अतिथिले पनि त्यही नै निष्कर्ष निकाल्नुभयो, त्यही जीवनमा बाँचिरहनु भएको छ। वास्तवमा त्यही जीवन बाँच्ने नै सबैभन्दा सुखी हुन्छन्, खुसी हुन्छन्। हामी यस्ता यस्ता व्यक्तिहरूसँग पनि यो कार्यक्रममा कुराकानी गर्छौँ र यो कुराकानीको एउटा सार हुने गर्छ, निष्कर्ष हुने गर्छ। त्यो निष्कर्ष पक्कै पनि सबैका लागि एउटा मार्गदर्शक बन्छ भन्ने विश्वासले नै हामी यहाँ कुरा गर्ने गर्छौँ। आजलाई अब छुट्टिने बेला भएको छ, फेरि पनि आउँछौँ हामी। यो श्रृङ्खला जारी छ। हामीले नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालमा पनि यो कार्यक्रम प्रस्तुत गर्छौँ। प्रतिक्रिया पनि दिनुहोला, हामी तिनको अपेक्षा गर्छौँ, तिनलाई शिरोधारी गर्नेछौँ। फेरि भेटौँला, आजलाई छुट्टिन्छौँ। हस् त, नमस्कार।